हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। साथीहरू, आज फेरि म उता फेन्टास तिर है, अब अल्मानाको साथीहरूले बोलाएर जान लाग्यो। त्यता खसी काटेको छ अरे, अब खसीको मासु लिन जाँदै हो। अब म जाँदासम्म त, म पुग्दासम्म त उहाँ उता खसी काटेर सकेको छ होला, र पनि काटेर सकेको छैन भने अब खसी काट्ने पनि देखाऊँ ल। अब काटिसकेको छ भने चाहिँ खसीको मासु लिएर चाहिँ आउनु पर्ला। त्यही भएर आज चाहिँ म चाहिँ फेन्टास, माबुला फेन्टास तिर जाँदै हो साथीहरू। ल म सँगसँगै माबुला जाऊँ है, माबुलाको सिटी पनि हेरौँ। म भएको चाहिँ हावली हो कि है, यो हावली यतापट्टि भनेको अब सालमे जाने बाटो भयो नि, यतापट्टि भनेको चाहिँ खैतान सोहेक जाने बाटो हो। अब म चाहिँ ब्रिज, यो ब्रिज तरेर उता पारी गएपछि फाहिल माबुला फेन्टास जाने गाडी यहाँ पारीबाट लाग्छ। त्यो पारीबाट बसमा चढेर सरर गरेर फेन्टास तिर जाँदै हो। के अनुसार यस्तै छ, जे जस्तो भए पनि अब राम्रो नराम्रो जे जस्तो भए पनि मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला है। त्यो अन्त यस्तै छ, अरूलाई जस्तो अब राम्रो भिडियो त ल्याउन सकिँदैन, यो मेरो कोसिस मात्र हो है, अन्यथा नसोचिदिनु होला। के अनि आफ्नो दिमागले कति भ्याउँछ त्यति गरेको छु है, त्यति एक्सपिरियन्स छैन, एक्सपिरियन्स चाहिँ मेरो छैन क्या भिडियो बनाउने, एउटा सम्झना बिर्सना हो। के अनि साथीहरू, हेर्नु त यतातिर सालमे जाने बाटो सिधो सालमे त्यता भयो क्या। अब यता चाहिँ यो साइड भनेको जाब्रिया, यो साइड भनेको जाब्रिया, यता खैतान सोए जाने बाटो भने यताको साइड भनेको हावली। यो भने मेरो क्याम्प है, त्यो भने मेरो क्याम्प हो। यस्तो साथीहरू। अनि ल हेर्नुहोस् यहाँको हाइवे यस्तो छ। थाक्यो साथीहरू, ओहो त्यति ब्रिजको त्यति उकालो चढेको स्याहाँ स्याहाँ भयो त। पहिला गाउँघरमा है मल बोक्ने, दाउरा टिप्ने, दाउरा काट्ने, घाँस दाउरा गरेको यही शरीर हो, केही जस्तो लाग्ने थिएन। अहिले त खाली खाली पनि भयो, स्याहाँ स्याहाँ फ्याँ फ्याँ भयो सास बढेर। हत्तेरी नसकिँदो रहेछ साथीहरू। बुढेसकाल लाग्यो कि है, बुढेसकाल पनि लाग्यो होला, यहाँको हावापानीले पनि, हावापानीको असर पनि होला। हेर्नु त, ओइ छ्या, सास फुलेको। पहिला त्यो गाउँघरमा उकालो ओह्रालो गर्दा केही जस्तो लाग्ने थिएन। आमामाम, घाँस दाउरा मल बोक्यो, दाउरा बोक्यो है, घाँस बोक्यो, ए त्यसो परालको भएर कति बोक्यो, उकालो ओह्रालो कति गऱ्यो, वन जङ्गल कति गऱ्यो, केही जस्तो लाग्ने थिएन। अहिले त त्यहाँदेखि त्यहाँदेखि स्या स्या फ्याँ फ्याँ, oh my God। ल अब यहाँ चाहिँ बस चढ्ने ठाउँ पनि आइपुग्यो म। अब बस चाहिँ कतिखेर आउँछ, बस आएपछि बसमा चढाउँला। अनि यस्तै छ साथीहरू, ए सिटी बस यही हो, यो चाहिँ सालमेतिर जाने बस हो। अब यस्तो चाहिँ यहाँ बस स्टप गयो। सालमेतिर गयो, सालमिया फाहिल त्यो पनि यतैबाट जान्छ है, फाहिल माबुला फेन्टास त्यतै जाने, यताबाट आउँछ बस है। ल साथीहरू, अब म बस चढ्छु, उतै फेन्टास तिर गएर भेटौँ है त साथीहरू। ल बाई। म चाहिँ अहिले फेन्टास पार्कमा छु है, यतै फेन्टास पार्क भनेको रहेछ, पार्क फेन्टास पार्क भन्ने रहेछ। म चाहिँ यो फेन्टास एरिया चाहिँ फर्स्ट आएको है, यो ठाउँ चाहिँ। यो यतापट्टि चाहिँ हावली होला कि के अरे, यतापट्टि चाहिँ माबुला होला। यता चाहिँ मस्जिदमा उनीहरूको भजन कीर्तन हुँदैछ, अल्लाह अकबर। ठाउँ चाहिँ यस्तो रहेछ। यता फेन्टास तिर चाहिँ म फर्स्टचोटि आएको, त्यति थाहा छैन यहाँको बारेमा। अब यता त साथी लिन आउँछ भन्दै थियो, कतापट्टि हो। अब यतै बसिराख्ने कि के गर्ने पनि, यहाँबाट सिधा गयो फाइल जाने हो। म चाहिँ यहाँबाट आएको हो है। हेरौँ अब साथी आएपछि जानु पर्ला। फेन्टास चाहिँ यस्तो छ साथीहरू। फेन्टास पार्क है, यो फेन्टास पार्क चाहिँ साह्रै राम्रो छ है। भोलि गर्मी मौसममा चाहिँ यता घुम्न आउनको लागि एकदम शीतल रहेछ त। कति ठुलो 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 रुखहरू रहेछ है, बोट बिरुवाहरू नि त शीतलो जङ्गल जस्तै रहेछ। दामी लाग्यो मलाई त फेन्टास पार्क चाहिँ। म चाहिँ फर्स्टचोटि आएको यो ठाउँमा है। अब पुरा पिकनिक खाने ठाउँहरू पनि रहेछ, साथीहरू बसिरहेछ है। नेपाली त्यो चाहिँ नेपालीहरू छ। यतापट्टि चाहिँ फुटबल खेल्ने ग्राउन्ड रहेछ है। ठाउँ चाहिँ दामी लाग्यो मलाई। खजुरको रुखहरू
तपाईँको जस्तो हप्ताको एक दिन छु।
हाई गरिदिनु ल। ठाउँ चाहिँ दामी रहेछ कि फेन्टास पार्क।
एकदम राम्रो छ है हाम्रो फेन्टास हामी बस्ने ठाउँ।
यहाँ चाहिँ म साथीको कोठामा आएको है। अझ चाहिँ खसीको मासु लिन आएको म चाहिँ। खसीको मासु चाहिँ
खसीको ताजा ताजा खसीको मासु हरेक हप्ताको फ्राइडे फ्राइडे हाम्रो यता पाइन्छ। चाहिन्छ भने सम्पर्क राख्नु, म त्यही कोठामा आएर पुर्याइदिन्छु।
कसैलाई खसीको मासु चाहिएछ भने
यो पर्जा गुरुङले देख्ने बित्तिकै पहिला पर्जा गुरुङलाई पुर्याइदिन्छ है।
पर्जा गुरुङको
यो अल्कालिमको पर्जा गुरुङ कहाँ मर्या छ आजभोलि।
सबभन्दा के अरे म्यासेज चाहिँ पर्जा गुरुङलाई है, पहिलो म्यासेज चाहिँ। आज चाहिँ हामी दुईजना चाहिँ
ल हेर्नु कति रमाइलो पार्क छ।
हो फेन्टास पार्क चाहिँ राम्रो लाग्यो मलाई। अरूभन्दा भोलि गर्मी मौसममा चाहिँ घुमफिर गर्नलाई ठिक रहेछ कि है।
गर्मीको बेला त एकदम अब यो ज्यान चाहिँ घटाउँछु कि, अब गर्मी आउने बित्तिकै घटाउँछु यो ज्यान
गर्मीमा होइन, यो ज्यान कस्तो हुन्छ भने थाहा छैन है। पुरा सिक्स प्याक अनि फिट पुरा स्लिम भइहाल्छ नि है।
एकदम निकाल्नुपर्छ कि। अब यहाँको जम्मै यो कचेडाहरू सबै चर्पीहरू शरीरमा अनावश्यक भरिएको बोसोहरू सबै निकाल्ने हो। पहिला पनि निकालेको हो, अब पनि फेरि निकाल्ने।
सबै खसीको बोसो त्यो
यो खसी खाँदा खाँदा बोसो खसीको जस्तै भएर भरिरहेको हो।
खसी काटेछ है, खसी काटेछ। अब 80 रुपियाँ खसी 100 रुपियाँ गरेर काटेछ अनि सबै बोसो भ्या।
ल है गाइजहरू, हेर्नेवालाले चाहिँ खसीको मासु ताजा चाहिन्छ भने यता फेन्टास पार्कमा आउनु होला।
सम्पर्क गर्नु होला। सम्पर्क नम्बर कति अरे?
सम्पर्क नम्बर चाहिँ बिना नेट हो के, कहिले हाल्दिनँ नि।
सम्पर्क चाहियो के अरे, यदि चाहिन्छ यो भ्लगमा चाहिँ कमेन्ट गर्नु होला है। चाहियो भने यहाँबाट थाहा हुन्छ सबै कुरा।
ल हेर्नु कस्तो राम्रो रमाइलो छ गर्मीको बेला छहारीमा बसेर है।
हो दामी लाग्यो मलाई त साँच्चै। म त अघि त सुरु
टेन्सन छ भने सबै टेन्सन पनि दूर हुन्छ। यस्तो पार्कमा मजाले घुम्दै शीतल शीतलमा बसेर होइन, रुखको छहारीमा धेरै रमाइलो हुन्छ हो यता।
हो होइन, रुख पनि कति मजा मजाको रहेछ क्या हेर्नु त। यहाँ त वन कुखुरा पनि पाउँछ होला हौ।
कुखुराहरू राति पाइन्छ, कालिजहरू पनि पाउँछ, मृग त पाउँदैन, वन कुखुराहरू पाइन्छ, तर बाख्राहरू पनि पाइन्छ हो।
मृग भयो है।
रात उल्टा भएछ तपाईँ। ल हाम्रो यतातिर यो फेन्टासतिर राति कालिजहरू पनि पाइन्छ हो।
लोकल लोकल
यो ठुल्ठुला रुखहरू छन्, झाडीमा बस्न आउँछन् के राति।
हो,
हो
दामी लाग्यो मलाई पार्क चाहिँ।
पार्क राम्रो छ, राम्रो छ, रमाइलो छ, घाम पनि।
ल साथीहरू, आज यी साथीहरू म चाहिँ हाम्रो केशव र म चाहिँ खास केशव चाहिँ यतै बस्छ फेन्टासतिर, म चाहिँ उहाँ माबुला त्यो के अरे हाउलीबाट आएको। अब यहाँ केशवको कोठामा खसी काटेको भएर खसीको मासु खाने,
ल है यो फेन्टास रमाइलो छ एकदम पार्क।
अब गएर खसीको मासु भात पनि खाने हो, खसीको मासु पनि लिएर जाने हो।
आउनु होला, खाने विचार छ भने हामी पार्कमै खुवाइदिन्छौँ। खसीको झोल र एकदम प्योर, त्यो नेपाली होटलमा खालि फ्रोजन मासुको झोल जस्तो होइन कि, प्योर भर्खरै आफ्नै हातले काटेको खसीको मासुको झोल खान पाइन्छ यता आयो भने, भेटघाट गऱ्यो भने।
अनि त्यो नेपाली होटेलमा त्यो सोडा हालेको चामल जस्तो होइन है। आज दुईजना चाहिँ फेन्टास पार्क, म चाहिँ फेन्टास पार्क फर्स्टचोटि है, फर्स्टचोटि मेरो चाहिँ।
यहाँबाट सल्लाहहरू जस्तै लेकतिर हुन्छ नि सल्लाहहरू,
तर यो घाँस त थाहा छ नि, नुन हुन्छ नि।
सल्लाहहरूको जस्तो त हो, लेकतिर हो नि सल्लाहहरू, समुद्र नजिकै। अनि त्यसमा
ए पुरा
तपाईँ 3 बजी आउँछु भने होइन, कति छिटो पुग्नु भयो त नि?
फ्यामिलीवालाको। के अरे 2 बजे काम छोडेको नि मैले।
ए किन मिलाउनु पर्छ?
हामी त मिल्छ क्या, साथीहरू हुन्छ भने ल त्यो एकजना छोडेर गएको क्या।
नगर्नु कि मेरो कोही रिसाउँछ यो गर्नुहुन्न, कुबेतरको त्यसले रिसाउँछ नि त।
यसरी जाऊँ न यसरी। पुरा यहाँ बच्चाहरू खेल्ने ठाउँ छ, पुरा फ्यामिलीवाला यहाँ पुरै फ्यामिली फ्यामिली छ। ल हेर्नु कति राम्रो छ कि ठाउँ त है। यो फेन्टास पार्क चाहिँ घुम्न आउनु पर्दो रहेछ। ठाउँ चाहिँ राम्रो रहेछ, शान्त पनि।
पोस्ट सोस्ट पनि बनाउँछ नि।
बच्चाहरू खेलेको ठाउँ है। ए आफ्नो कुर्सी टेबल ल्याउँछ।
यो वर्ष वर्षा नभएर त कस्तो हरियो हुन्छ वर्षा भयो भने। यो वर्ष भयो
हो सही रहेछ ठाउँ त, ठुलो रहेछ क्या।
पुरै हान्थेँ कि राउन्ड, त्यति दौड्ने मान्छे अझै पनि हान्छु एक दुई राउन्ड। अब आपत हुन्छ एक राउन्डमै कालो अप्ठ्यारो हुन्छ।
ल हेर्नुहोस् पुरै फ्यामिलीवाला छ। ए टोयलेट पनि कति राम्रो रहेछ है।
एउटा नेपाली आइमाई अघि केटाको टोइलेटमा घुस्दै थियो, तर उहाँ टोइलेट राम्रो टोइलेट होइन त्यो, पुरै खतम के पानी सानी।
त्यो के अरे टोयलेट नचिनेर होला नि त्यो त।
त्यही त म भित्रबाट निस्केँ, अब यो आफू पनि जाँदै अब दिमाग छैन हाँस्दै हाँस्दै त्यो ग्रुपमा भयो कि आइमाई हो कि
बच्चाहरू खेल्ने ठाउँ।
नगर्नु नगर्नु भाउ रिसाउँछ नि त्यो, थाहा भयो भने किन खुट्टा लिएको भनेर, किन लिएको भनेर रिसाउँछ नि।
मैले कस्तो त मलभित्र गर्छु, दामी लाग्यो ठाउँ त होइन है। मस्तको रुख ठुलो रुख छ है।
यताबाट त
अब निस्किनु भयो।
यताबाट निस्किनु। तपाईँ त चुरोट खैनी के खानुहुन्न है?
खान्छ नि, मैले चुरोट खान्छ नि।
चुरोट ल्याउनु भएको छ? खानु त हो, बसेर गर्ने त।
उता बसेर खाऊँ न त।
यहाँ पनि एउटा कुरो बेच्नु यस्तो
ए यता यो चाहिँ
चिसो छ, अझै चिसो।
यता बसेर खाऊँ त है। यहाँ बसौँ। अब खानेकुरा खाऊँ भने खानेकुरा ल्याएको छैन, सिधै खानु बस्नु।
ए म खाना पकाएको छ त मैले।
साथीहरू साथीहरूको कोठामा गएर पनि अब पार्क घुम्यो, साथीहरूको कोठामा गयो है, खानासाना खाइयो, खसीको मासु र भात। अब खाना खाएको त देखाउनु पाएन है। अब म कोठातिर फर्किँदै है। मेन ठाउँ चाहिँ यही रहेछ। यो ब्रिजको यतातिर चाहिँ पुरा फेन्टास रहेछ है। अब म चाहिँ ऊ त्यहाँ गएर जाने हो साथीहरू। यस्तै छ आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। मेरो भिडियो चाहिँ हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू। आजलाई चाहिँ यति भन्दै मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। ल के अरे सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथीहरू। ल बाई बाई।